हजुरहरू पूजन गर्नुहुन्छ है? कतिजना बिहान बेलुका साँझबत्ती बाल्नुहुन्छ? हेरौँ त, यी साना साना बाबु नानीले त हात उठाएनन् नि, सिकाउनु भएको छैन? एकपटक राधे राधे भनौँ त। अनि बुवाहरूको पनि अल्पसङ्ख्यामा हातहरू उठ्यो है। साँझबत्ती बाल्नुहुन्न बुवाहरू? बाल्नुहुन्छ नि? जय होस्। कमसेकम उज्यालो प्रकाश छर्ने काम गर्नुहोला, दीपक प्रज्वलित गर्ने। जो आफूले गर्नुहुन्छ रे त्यो गरेको कर्मको प्रताप फल हे भगवान मलाई प्राप्त नहोस्, यो पनि अर्कालाई अरूलाई प्राप्त होस्, सर्वे भवन्तु सुखिनः, यो भावना राख्नु रे मनमा। सबको कल्याण होस्, सबको सुन्दर भाव होस्, सब अगाडि जाउन्, सब बढुन्। जसले दोस्रोको प्रगति चाहन्छ उसको स्वत प्रगति हुन्छ, स्वत भगवानले कृपा गर्नुहुन्छ। दोस्रोको हित, परहित सरीस धर्म नहीं भाइ, दोस्रोको उपकार गर्नु जस्तो पुण्य त केही पनि छैन रे। किन? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। पुरा 18 पुराणको सार के रहेछ ल हेर्नुहोस् त, आज 18 पुराणको समापनमा हुनुहुन्छ। 18 पुराण सुनिसकेपछि, लेखिसकेपछि, रचना गरिसकेपछि व्यासजीले अन्तिममा एउटा श्लोक लेख्नुभयो। के लेख्नुभयो? अष्टादश पुराणेषु, 18 पुराणको अन्तिम सार है यो, सुन। परोपकार पुण्याय, परोपकार जस्तो पुण्य यो धरतीमा केही छैन। अनि परपीडा, अर्कालाई पीडा दिनु जस्तो पाप पनि यो संसारमा केही छैन। चाहे त्यो बोलीले किन नहोस्, चाहे शारीरिक भावले किन नहोस्, जान अन्जानमा किन नहोस्। तर धर्मग्रन्थ यो पनि भन्छ, ये मानवाः पाप कृतस्तु सर्वदा। मान्छेको मन हो रे प्राय प्राय पाप गर्नमा छिटो अगाडि गइहाल्छ, तर धर्म ग्रन्थले फेरि ती सबै मनलाई सत्कर्ममा तानी तानी ल्याउँछ अरे। ल हेर्नुहोस् त, हजुरहरूले कहिल्यै पनि पशु पक्षीलाई राखेर कथा प्रवचन सुनाएको देख्नु भएको छ? देख्नु भएको छ हजुर? छैन नि। पशु पक्षीलाई राखेर कहिले कथा सुनाइन्छ? सुनाइँदैन। बिहान सूर्य उदाउँछ, बेलुका सधैँ सूर्य अस्ताउँछ। आज त औँसी हो, आज मेरो छुट्टी हो, आज यो बार हो भन्छ कहिले सूर्यले? आज म बिरामी छु, आज मलाई अल्छी लाग्यो भन्छ सूर्यले? चन्द्रमा राति सधैँ उदाउँछन्, बिहानै पख सधैँ अस्ताउँछन्। उनको त्यो आफ्नो धर्म कहिल्यै छोड्दैनन्। खोर्सानी कस्तो हुन्छ? पिरो हुन्छ। अब यो खोर्सानी साह्रै पिरो भयो, यसलाई म गुलियो बनाउँछु भनेर चिनी पानी घोलेर जरामा हाल्यो भने पनि त्यो गुलियो हुन्छ र? हुँदैन, त्यो पिरो नै हुन्छ। उखु हुन्छ गुलियो, यसलाई म पिरो पिरो बनाउँछु भनेर दिनै पछि खोर्सानी पिसेर जरामा दल्नु भयो भने पिरो उखु हुन्छ? हुँदैन। किन? किनभने खोर्सानीले आफ्नो धर्म कहिल्यै छोड्दैन, ऊ पिरै हुन्छ। उखुले आफ्नो धर्म कहिल्यै छोड्दैन, त्यो गुलियो नै हुन्छ। सूर्यले आफ्नो धर्म कहिल्यै छोड्दैन, बिहान उदाउँछ बेलुका अस्ताउँछ। तर मान्छे यस्तो प्राणी बेला बेला धर्म छोड्छ, बेला बेला धर्म छोड्छ। त्यही भएर कथाको पण्डाल ठोकठाक पार्न बोलाएको हो कि, बुझ्नुभयो नि? कस्तो हो त धर्म? सत्कर्मलाई जीवनमा धारण गर्नु नै धर्म, जीवनलाई सही ढङ्गमा डोर्याउन चाहनु नै धर्म, जीवनलाई सही मार्गमा लिएर जानु नै धर्म, विचार सत्य राख्नु, वाणी सत्य बोल्नु, कुविचार कसैलाई पनि नरोज्नु, नसोच्नु, त्यो नै धर्म। त यहाँ आज हजुरहरू सबैजना बस्नु भएको छ त्यही आचरण अपनाउनको लागि, त्यही सिक्नको लागि, सत्यको सङ्गत गर्नको लागि। त्यही भएर त सत्यको सङ्गत गर्नुलाई सत्सङ्ग भनिन्छ। सत्यको सङ्गत गर्न पाल्नु भएको छ। र यहाँ आफ्नो भजन, आफूले गरेको पूजा, आफूले गरेको पुण्य पनि दोस्रोलाई परोपकारमा जाओस् भन्नु, त्यो भाव राख्नु रे भक्तको लक्षण छ। अर्को मान सम्मान कीर्ति, कसैले असाध्यै मान सम्मान कीर्ति दिन्छ भने पनि भित्रभित्र ग्लानि महसुस गर्नु, प्रभु म यसको योग्य त होइन, तर हजुरको कृपाद्वारा मलाई प्राप्त भयो। भगवानमा सब थोक समर्पित गर्नु, प्रभु यो सब तपाईँको, आज म जे छु यो तपाईँको कृपाले छु।
म कर्म त गर्दैछु, कर्म गर्नै पर्छ। हेर्नुहोस्, कर्म भगवान्ले हजुरको हातमा दिनुभएको छ, कर्म गर, तर त्यो कर्मको प्रताप फल मैले दिने कर्म गर्छु, फेरि मैले दिन्छु। आजको कथामा आउँछ भगवान्लाई पनि कर्मले छोडेको छैन। आजको कथामा अब अगाडि आउँछ। र अन्तमा आठौँ लक्षणको रूपमा बडो सुन्दर भाव छ। म बार बार हरेक कथामा भन्ने गर्छु, हामी यो मेरो छोरा, मेरो आमा, मेरो घर, मेरो परिवार, मेरो माता, मेरो पिता, मेरो पति, मेरो पत्नी भन्छौँ, तर वास्तवमा जति लाखौँको भिडमा भए पनि तपाईँ एक्लो हो। यो महसुस गर्नुहोला। तपाईँ एक्लो कसरी हो भने तपाईँ आउँदा पनि एक्लै आएको, जाँदा पनि एक्लै जाने, तपाईँले जीवनभर गरेको पाप र पुण्यको भागीदार तपाईँ स्वयं हो। यहाँ दोस्रोले आएर केही गरिदिनेवाला छैन। आमालाई सन्तान जन्माउने समय बडो पीडा भयो, बडो पीडा भयो। त्यो समयमा बाबाले आएर भन्नुभयो, तिमीलाई त बडो कठिन भएछ, अलिकति पीडा मलाई देऊ न भन्नु पनि दिन सक्नुहुन्छ? सकिन्छ? सकिन्न। स्वयंले भोग्नुपर्छ। बाबालाई आगोले पोल्यो कहीँ, हातमा बडो ठुलो घाउ भयो, आमाले आएर भन्नुभयो तपाईँलाई साह्रै कष्ट भयो, अलिकति दुखाइ मलाई दिनुहोस् न भन्दा दिन सक्नुहुन्छ? स्वयंले भोग्नुपर्छ। त्यस्तै यो अध्यात्मले पनि यही सिकाउँछ, तपाईँले जस्तो कर्म गर्नुहुन्छ तपाईँ स्वयं भागीदार हुनुहुन्छ। यसकारण तपाईँ स्वयं सत्कर्म गर्नुहोस्। मेरी त बुढीले गरिदिएकी छन्, मेरा त बुढाले गरेकै छन्, मेरा छोराछोरीले गरेकै छन्, सब मैले पाउने हो भनेर भन्नुभयो भने खाना खाने बेलामा छोरीले खाइदिएकै छिन्, मैले पाउने हो भने जस्तै हो। पत्नीले खाना खाएकै छिन् त मैले पनि पाइहाल्छु नि, मेरो पेट अगाइहाल्छ नि भने जस्तै हो। त्यही भएर स्वयंले गर्नुहोला, जीवनलाई सही कर्ममा लगाउनुहोला। भक्तवत्सल भगवानको हरि नारायण नारायण भज परानी,
जय। नारायण नारायण भज परानी।
यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि बोल। ताली सेवा गर्नुहोला सबैले, ताली बजाउँदै जय हो। हे राम नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण भगवान को जय हो।
ए नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि
श्री नारायण भगवानको आजको आनन्दको।
जय हो, जय हो।
अब अघि प्रसङ्गमा विभूतिको वर्णन गरेको छ। विभूति यानि भस्म। हजुरहरूले भगवान शङ्करको बडो सुन्दर यो माहेश्वर खण्डमा केदार खण्डको आनन्द उठाउँदै हुनुहुन्छ। विभूति धारण गर्ने भगवान शङ्करका भक्तहरू देख्नु भएको छ। शिरमा त्रिपुण्ड धारण गर्नुहुन्छ नि निधारमा, देख्नु भएको छ नि? छ कि छैन हजुर? अलि बोल्नुपर्छ क्या, छ कि छैन हजुर? अहिले भर्खर त भोजन गरेर आउनुभयो होला, अहिले भोक लागे जस्तै आवाज आउँदैछ। एकचोटि राधे राधे भनौँ त। हो। शिरमा त्रिपुण्ड धारण गर्ने, त्रिपुण्ड धारण गर्ने जो विभूत छ त्यो विभूतलाई कसरी बनाउनु पर्छ रे, त्यो यहाँ सुन्दर वर्णन गर्नुभएको छ। विभूत धारण गर्ने व्यक्तिलाई दर्शन मात्र गर्नाले पनि शङ्करको दर्शन गरे बराबरको फल प्राप्त हुन्छ भनेको छ। विभूत धारण गर्ने, त्रिपुण्ड धारण गर्ने भक्तलाई, भगवान शङ्करका परम रसिक भक्तलाई दर्शन मात्रले पनि शिवको दर्शन गरे बराबरको पुण्य फल प्राप्त हुन्छ। तर यसलाई कसरी बनाउने भन्ने कुरा चाहिँ अब यहाँ वर्णन छ। अब म एउटा अनुरोध के गर्छु भने यो भजनको समयमा हजुरहरू आएर पानी बाँडिदिनु होला। भजनको समयमा है, ठिक्क भजन आउँछ अनि जति जति आएर पानी बाँडे पनि हुन्छ। कथा सुन्ने बेलामा बाधा नगरौँ। ल त बसौँ एकछिन, कथा सुनौँ, आरामले कथा सुनौँ, ल बसौँ। कथाको बेलामा, किनभने कथाको समय आनन्द लिने समय हो। सबैजना बसौँ त। ल एकचोटि भनौँ राधे राधे। अब भजन आउँछ अनि हजुरहरू आएर पानी बाँड्नु होला। यहाँ विभूत कसरी बनाउने त, त्रिपुण्ड धारण गर्ने यो विभूतलाई कसरी बनाउने भन्ने कुराको यहाँ प्रसङ्ग छ। बडो सुन्दर भाव छ, हेर्नुहोस्। कपिला गाईको गोबरलाई भुइँमा खस्न नदिकन हातमा थाप्ने रे। सुन्नुहोस् है कस्तो भाव छ। हजुरहरू सबै टीका धारण गर्नुहुन्छ निधारमा, होइन? टीका किन निधारमै लगाइन्छ? गालातिर लगाएको भए हुन्थ्यो होला, निधारको यो भागमा किन लगाइन्छ? र पहिले टीका भन्ने कुरा जहिले पनि पहिले पहिले घोटेको चन्दन लगाउने चलन थियो। अहिले पछि यसलाई मोडिफाई गरेर कपडामा पछाडि केमिकल लगाएर टाँस्ने चलन आएको, बुझ्नुभयो? पहिले पहिले के चलन थियो? घोटेको चन्दन लगाउने चलन थियो, जसले निधारमा शीतलता, बुद्धिमा, विवेकमा चेतना र हाम्रो दिमागलाई तीक्ष्ण बनाउने काम गर्छ चन्दन लेपन मात्रले। बुझ्नुभयो नि? टीका लगाउने कारण छ र टीका मात्र धारण गर्दा पनि के हुने रहेछ? हाम्रो दिमाग तीक्ष्ण हुने, शिरमा शीतलता प्राप्त गर्ने र यो दुई आँखाको बीचमा आज्ञा चक्र हुन्छ। हजुरहरू मेडिटेसन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ भने हाम्रो शरीरमा 7वटा चक्र छन्, जसमध्ये दुई आँखाको बीच यानि कि निधारको भागमा आज्ञा चक्र हुन्छ। त्यो आज्ञा चक्रलाई बिहानको समयमा प्रतिदिन जब सुन्दर चन्दन लेपन गर्नुहुन्छ, टीका लगाउनुहुन्छ, चन्दन धारण गर्नुहुन्छ, दिमागमा शीतलता प्राप्त हुन्छ, जसको कारणले सोच्ने क्षमताको विकास हुन्छ। भला त्यो त्रिपुण्ड किन नहोस्, ऊर्ध्वपुण्ड किन नहोस्, या हजुरले औँलाले थिचेर किन त्यो ठाउँमा एउटै मात्र तिलक किन धारण नगर्नुहोस्, यज्ञ गरेको कालो कालो चन्दन किन धारण नगर्नुहोस्, तर त्यसले हजुरलाई पुण्य फल नै दिन्छ। त्यसकारण यहाँ बडो भावसँग कपिला गाईको गोबरलाई लिने र त्यो गोबरलाई सुकाएर त्यसमा हवन गर्ने, हवन गरेको जुन धुली छ त्यो धुलीलाई चालेर त्यही धुलीबाट 3 औँलाले त्रिपुण्ड, 3वटा औँलाको सिधा रेखा धारण गरेर गुरुबाट त्रिपुण्ड जो धारण गर्छ त्यो व्यक्ति साक्षात शङ्करको दर्शन गरे बराबरको पुण्यफल प्राप्त हुन्छ भनेर यहाँ वर्णन गरिएको छ। विभूत धारणको महिमा वर्णन गरिएको छ भने अगाडि भगवान शङ्कर जो ध्यानको पराकाष्ठ, ध्यान भन्ने बित्तिकै भगवान भोले बाबालाई स्मरण गरिहाल्नु होला। हजारौँ हजार वर्षसम्म जसले मेडिटेसन गर्नुभयो, ध्यान गर्नुभयो, अब ध्यानको अर्थ हामीले आँखा बन्द गरेर मात्र भन्ने बुझ्छौँ नि। आमाले भन्नुहुन्छ, बाबु ध्यान दिएर गृह कार्य गर, ध्यान दिएर पढ, ध्यान दिएर बाटो काट, ध्यान दिएर खाना खाऊ, ध्यान दिएर यो काम गर। ध्यानको अर्थ हो कुनै पनि एउटा चिजमा मनलाई, नेत्रलाई, तनलाई, भित्री सब आवरणलाई एक मुष्ट एक ठाउँमा केन्द्रित गर्नु। त्यो केन्द्रित भइसकेपछि अटोमेटिक हजुरहरूले त्योभन्दा अगाडि अब मैले वर्णन गरेर यो चिजलाई चाहिँ महसुस गराउन सक्दिनँ हजुरहरूलाई। जसरी मैले भने हिउँ चिसो हुन्छ भने, अब हजुरले जीवनमा कहिल्यै हिउँ छुनु भएको छैन भने चिसो कस्तो हुन्छ थाहा हुन्छ? थाहा हुन्छ हजुर? आगोले पोल्छ भने अब आगोले कहिल्यै पोलेकै छैन भने कसरी थाहा हुन्छ पोल्दा कस्तो हुन्छ? त्यस्तै यो ध्यान विधि पनि मैले बोलेर भन्दा पनि महसुस गरेर स्वयं थाहा पाउने कुरामा पर्छ। र सरस्वती भन्नुपर्दा एक चित्त भएर एक चिजमा केन्द्रित हुनुलाई ध्यान भनिन्छ। र यहाँ भगवान शङ्कर जो साक्षात ध्यानको प्रतिमूर्ति हुनुहुन्छ, स्वयं भोले बाबाले भन्नुभएको छ, न पुण्यम न पापम न सौख्यम न दुःखम न मन्त्रो न तीर्थम न वेदो न यज्ञ अहम भोजनम नैव भोज्यम न भोक्ताम चिदानन्द रूप शिवोहम शिवोहम। बडो सुन्दर भावसँग भगवान शङ्करले यहाँ भाव छ। भगवान भन्नुहुन्छ न त म पुण्य नै हुँ, न पाप, न सुख, न दुःख, न मन्त्र, न तीर्थ, न वेद, न यज्ञ, न भोजन, न भोजन गर्नेवाला, न बनाइनेवाला, म त चैतन्य रूप हुँ, म आनन्द हुँ, म शिव हुँ, म शिव हुँ भनेर भगवानले वर्णन गर्नुभएको छ। र भगवान शङ्कर जो शिव माने शून्यता, संहारकर्ता। किन मृत्युको सूचक भगवान शङ्करलाई मान्यो भने मृत्यु भनेको शून्यता, अब न सुख छ न दुःख छ। एकछिन अगाडि आमा भनेर अङ्कमाल गरेको शरीर, मिठो मिठो मुस्कान छर्दै गरेको ओठ, त्यो भित्रको तत्त्व निस्केपछि घरमा अशुद्ध हुन्छ अरे, अब बाहिर निकाल्नुपर्छ, हो कि होइन? ल भन्नुहोस्, राधे राधे भन्नु न एकचोटि। अघि भर्खर कति प्यारो थियो, यो त मेरी आमा हुन्, मेरो बाबा हुन्, अङ्कमाल गर्दै गरेको शरीर, ओहो प्राण जान आँटो, लौ न घरभित्र राख्नु हुँदैन, बाहिर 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 भन्छन्। त्यही बुवाले त्यही आमाले गाउँभरि भन्दै हुनुहुन्थ्यो, यो त मेरो घर हो, यो मेरो घर हो भन्ने घरबाट अब के हुँदैछ, प्राण निस्किन पाएको छैन, ए निकाल न निकाल, अब घर अशुद्ध हुन्छ भन्छ। कहाँको घर? ल हेर्नुहोस् त, यी त मेरा छोराछोरी हुन् नि, सबलाई चिनाउनुहुन्थ्यो, परिचय गराउनुहुन्थ्यो। तिनै छोराछोरी प्राण निस्किन लाग्दा घर अब अपवित्र हुन्छ, घरभित्र प्राण जानु हुँदैन, आँगनमा निकाल, तुलसीको मुठमा राख भन्छ। हेर्नुहोस्, अब प्राण गयो, तुरुन्तै घाट पुर्याउन लिएर, घाट लिएर जान्छन्। घाट लिएर जाने बित्तिकै कति बेला लास जलिसक्छ र फेरि घर फर्केर आउँ भनेर घडी हेर्न थाल्छ। त्यही आफन्त, त्यही इष्टमित्र, त्यही छोराछोरी। यो संसारको वास्तविकता छ हजुर। यसकारण चिन्नु, के चिन्नु? त्यो चैतन्य तत्त्वलाई चिन्नु, जसमा मन लगाउनु। यो हरि भन्दा बाहेक, भगवान भन्दा बाहेक, त्यो तत्त्व, त्यो सत्य तत्त्वभन्दा बाहेक, त्यो आनन्द तत्त्वभन्दा बाहेक यो संसारमा निस्वार्थ प्रेम गर्नेवाला यो संसारमा कोही पनि छैन। कहीँ न कहीँ स्वार्थ जोडिएको छ हजुर, कहीँ न कहीँ। जब गहिरिएर बुझ्नुहुन्छ नि, अनि मात्र यसलाई महसुस गर्नुहुन्छ। अब मैले एकछिन बोलेर त्यो के बोले होला माताजीले भन्ने पनि लाग्दो होला, तर जब महसुस गर्नुहुन्छ, अनि यो महसुस गर्ने पनि यो युवा अवस्थामा त्यति हुँदैन रहेछ क्या हजुर। वृद्ध अवस्था जाँदै गरेपछि बल्ल मन लाग्दो रहेछ, धेरैजनाको विचार गरेको छु मैले। तर म चाहिँ के चाहन्छु, त्यो चेतना युवा अवस्थाबाटै प्राप्त होस्, ताकि जीवन, बाँकी जीवन पनि सुन्दर ढङ्गले जिउन सक्नुहोस्। किन जीवनको अन्तिम दिन युवा अवस्था हुन्छ कि वृद्ध अवस्था हामीलाई पनि थाहा छैन नि। जब काल आउँछ, काल आउँदा एहे यी त भर्खरकी रहेछन् नि, यिनलाई लानु हुँदैन भन्छ र कालले। आएपछि त जानै पर्यो हजुर। बाहिर निस्किनु भनेर ढोका ढकढकाएपछि त खाटमुनि लुक्छु भन्दा नि पाइँदैन, जसरी पनि लिएर जान्छु। त्यही भएर त्यो अन्तिम दिन आउनु अघि जीवनमा सुन्दर कर्म गर्नुहोला। यहाँ भगवानले बताउनुहुन्छ अगाडि प्रसङ्गमा इन्द्र महाराज जसलाई ब्रह्महत्याको दोष लाग्छ, गुरु बृहस्पति क्रोधित भएर राज्यबाट जानुहुन्छ। गुरु बृहस्पति गएपछि विश्वरूपलाई गुरु बनाउनुहुन्छ देवताहरूले। एक दिन इन्द्रले देख्नुहुन्छ विश्वरूपले त दैत्यहरूको लागि हवन गर्दा रहेछन्।
तब खड्ग स्वयं वज्र निकाल्नुभयो र शिर 3 शिर छेदन गरिदिनुहुन्छ। ब्रह्महत्याको दोष लाग्यो। ब्रह्महत्याले लखेट्न लागिन्, गएर समुद्रमा गएर लुकेर बस्नुहुन्छ। त्यही समयमा नहुष नाम गरेका व्यक्तिलाई राजा बनाउँछन् देवताहरूले। अब राजा बनाई इन्द्रको पद प्राप्ति भयो। इन्द्रकी पत्नी थिइन् शची। शचीलाई पत्नी बनाउन तयार भए नहुष महाराज। मेरी पत्नी बन, मेरी पत्नी बन भन्न लाग्नुभयो। शची महारानी भन्नुहुन्छ, म त उनै इन्द्र महाराजकी पत्नी हुँ, म कसरी परस्त्री तिमी तपाईँसँग पत्नी बन्न आउन सक्छु, असम्भव छ। नहुष भन्छन्, ममा के कमी छ र, मेरी पत्नी बन, अब तिम्रा पति त आउनेवाला छैनन्, ब्रह्महत्याको दोष लाग्यो। तब शचीले भनिछन्, त्यसभए एक काम गर। के काम? मेरा पतिदेवको त वाहन थिए, घोडामा सवार हुन्थे, तपाईँको वाहन के हो? वाहन त राम्रो हुनु पर्यो नि, बिना वाहन कसरी विवाह गरौँ भनेर भनेपछि नहुषले विवाह गर्नको लागि वाहन खोज्दै जाँदा खोज्दै जाँदा सर्पलाई वाहन बनाउँछु भन्दै सर्प सर्प भन्दै गर्दा एक महान तपस्वी ब्राह्मणले श्राप दिएर पाताल पठाइदिनुहुन्छ। र यता गुरु बृहस्पति गएर इन्द्रलाई मुक्ति गराउन बाटो देखाउनुहुन्छ र ब्रह्महत्याको दोष 4 स्थानमा विभाजन गर्नुहुन्छ। इन्द्रको ब्रह्महत्याको दोष 4 भागमा विभाजन गर्नुभयो। कहाँ कहाँ भन्दा पहिलो पृथ्वीलाई दिनुभयो, दोस्रो वृक्षलाई दिनुभयो, तेस्रो जललाई दिनुभयो र चौथो स्त्री जातिलाई दिनुभयो। 4 भागमा त्यो दोषलाई विभाजन गरिदिनुहुन्छ। जब ब्रह्महत्या दोष मुक्त भएपछि इन्द्र महाराज आउनुहुन्छ र सुन्दर ढङ्गबाट फेरि राज्य शुभारम्भ गर्नुहुन्छ। यता अमृत पान गरेर बसेका देवताहरू आनन्दमा रहेका थिए। दैत्यका गुरु शुक्राचार्य गएर बलि महाराजलाई जीवित तुल्याउनुहुन्छ सञ्जीवनी विद्याद्वारा र यज्ञ प्रारम्भ गर्नुहुन्छ। यज्ञ गर्दै जाँदा 79 यज्ञ पूर्ण भयो। अब एउटा यज्ञ बाँकी छ। त्यो यज्ञ पूर्ण भयो भने दैत्यका राजा बलि स्वर्गको राजा बन्नेछन् भन्ने थाहा पाएपछि कश्यप महाराजकी पत्नी माता अदितिले व्रत राख्नुहुन्छ र स्वयं भगवान श्रीहरि वामन रूपमा यो धराधाममा आउनुहुन्छ। बोल्नुहोस् वामन भगवानको।
जय हो।
वामन रूपमा भगवान आउनुभयो, आएर यज्ञोपवीत संस्कार यानि व्रतबन्धको कर्म भयो। जे जस्तो प्राप्त भयो गुरु बृहस्पतिलाई ल्याएर दिनुभयो। गुरु भन्नुहुन्छ मलाई यस्तो दक्षिणा होइन, देवताको राज्य चाहियो। त देवताको राज्य कहाँ छ, कोसँग छ भन्दा बलिसँग छ। बलि कहाँ छन्? नर्मदा नदीको तटमा भृगुकक्ष नाम गरेको स्थानमा सयौं यज्ञ गर्दैछ। त्यसो भए ल म गएँ भनेर वामन रूपी भगवान नारायण जानुहुन्छ। यस्तो सुन्दर बालक देखेर बलि महाराजले स्वागत गर्छन्। स्वागतम ते नमस्तुभ्यम। आहा, यस्तो ब्राह्मण देव, अत्यन्त सूर्यको तेज जस्तो किरण भएको, कपिन वस्त्र धारण गरेको, हातमा कमण्डल लिएको, चरणमा खडाउ लगाएको, शिरमा चोटी राखेको यस्तो ब्राह्मण देव मैले आजसम्म देखेको थिइनँ। ल बस्नुहोस्, हजुरलाई म के दान गरौँ, म दान दिन तयार छु भनेर बलि महाराजले भन्नुहुन्छ। तब वामनदेव भन्नुहुन्छ, म त यसै घुम्दै फिर्दै हिँड्ने ब्रह्मचारी, मलाई दानमा के चाहियो र, केही चाहिँदैन। बलि महाराज भन्नुहुन्छ, होइन होइन, मेरो घरमा आएकोलाई त दान नदी त पठाउनै सक्दिनँ, केही न केही त लिनुपर्छ। त्यसो भए के लिने त? के लिने भन्दा मेरो चरणले, मेरो खुट्टाले, मेरो पगले नापेर 3 पग भूमि देऊ, 3 पाइला भूमि दिए पुग्छ। अब त जोडसँग बलि हाँसेछन्। किन हाँसेछन् भने जति सानो बच्चो त्यति सानो बुद्धि रहेछ, जति सानो बालक त्यति सानो बुद्धि। यति साना साना खुट्टाले नापेर 3 पाइला भूमि कति आउँछ? म त यिनलाई राज्य नै दिन चाहन्थेँ, तर यिनले त 3 पाइला भूमि मात्रै मागे। तब वामन रूपी भगवान भन्नुहुन्छ, अरे बलि, त्यो 3 पग भूमि पनि मलाई सङ्कल्प गरेर दिन्छौ भने मात्रै लिन्छु नि, फेरि म त लिन्न नि।
हुन्छ प्रभु भनेर संकल्प गर्न लाग्दा गुरु शुक्राचार्य आउनुहुन्छ र भन्नुहुन्छ, रे बलि खबरदार, यिनलाई दान नदेऊ। किन? यिनी त नारायण हुन्, नारायण। अब नारायणलाई तिमी दान गर्दैछौ, अहिले तिम्रो सर्वस्व हरण हुन्छ फेरि। ओहो, सर्वस्व हरण हुन्छ, यिनी नारायण हुन् भने त म झन् दान गर्छु। अब गुरु शुक्राचार्य गएर संकल्प गर्ने करुवाको टोटीमा गएर बसिदिनु भएछ। त्यही समयमा यता भगवानलाई संकल्प गर्न लाग्दा, दिनलाई संकल्प गर्न लाग्दा जल झरेन। भगवानले कुशको टुक्राले जब त्यो सफा गर्न लाग्नुभयो, शुक्राचार्यको आँखा फुट्यो। त्यहाँबाट शुक्राचार्य जानुभयो। यता स्वयं भगवान वामनदेवलाई बलि महाराजले संकल्प गरेर 3 पग भूमि प्रदान गर्नुभयो। तब भगवान विराट रूपमा प्रदर्शित भएर एक पगले माथिका सर्वस्व लोक नाप्नुहुन्छ, दोस्रो पगले तलको सर्वस्व लोक नाप्नुभयो। अब तेस्रो पग राख्ने ठाउँ नभएपछि भन्नुहुन्छ, बलि मलाई तेस्रो पग राख्ने ठाउँ देऊ। तब बलि महाराजले कस्तो उत्तर दिनुभयो सुन्नुहोला है, बडो सुन्दर भाव छ। प्रभु, यो संसारमा दान दिने व्यक्ति ठुलो हुन्छ कि दान ठुलो हुन्छ? दान ठुलो कि दान दिने व्यक्ति ठुलो? जहिले पनि दानभन्दा दानी ठुलो। उसँग मन भयो, धन भयो, त्यही भएर त दान गर्यो। धन त सबैसँग होला, तर मन सबैसँग नहुन सक्छ। त्यही भएर दानी जहिले ठुलो हुन्छ। प्रभु, अब एउटा स्थान बाँकी छ, मैले देखिसकेँ, तपाईँले दुई ठाउँ दुई पाइलाले त सर्वस्व नापिसक्नु भएछ, अब एक ठाउँ बाँकी छ। कहाँ? मेरो शिरमा। हजुरको चरणले मेरो शिर पनि नाप्नु पर्यो भनेर जब स्वयं बलि महाराजले भन्नुभयो, भगवान स्तब्ध हुनुभयो। आफ्नो चरण शिरमा स्पर्श के गराउनु भएको थियो? पाताल लोक प्रदान गर्नुभयो। बलिले भने, लोक त दिनुभयो, अब एउटा इच्छा पनि छ। म जब जब बाहिरबाट भित्र आउँछु, भित्रबाट बाहिर आउँछु, द्वारमा सधैँ हजुरको दर्शन प्राप्त गरौँ प्रभु। ल ठिक छ। भगवान द्वारपालै भएर बस्दिनु। यता लक्ष्मी मातालाई बडो चिन्ता भएछ, ओहो यतिका दिन भयो भगवान पातालमा गएर बस्नुभयो, वैकुण्ठ त शून्य शून्य भयो, अब लिन जानु पर्यो भनेर जानुभएछ लक्ष्मी माता। र लक्ष्मी माता गएर बलि महाराजलाई दाजु बनाउनु भएछ र रक्षाबन्धन हातमा बाँध्नु भएछ। त्यही भएर रक्षाबन्धन बाँध्ने बेलामा हजुरले के भन्नुहुन्छ भन्नु त? चीन बद्धु बलि राजा दान इन्द्रो महाबल। कसको नाम आयो? बलि महाराजको। यो हातमा रक्षासूत बाँध्ने बेलामा हजुरको हात बलि महाराजको जस्तो दानी, यी हातहरू सधैँ के गर्नलाई अगाडि सरुन्? दानको निमित्त, सेवाको निमित्त अगाडि सरिरहुन् रे। यी कानहरू सधैँ भगवानको कथा सुन्न लालायित हुन् रे। यी नेत्रहरू सधैँ भगवानका भक्तहरूको दर्शन गर्न लालायित हुन् रे। यी चरणहरू सधैँ तीर्थयात्रामा निक्लिरहन् रे। यही कुबेरका पुत्रले पनि भगवानसँग यही प्रार्थना गरेका थिए कि वाणी गुणानुकथने श्रवणौ कथाया। त यहाँ आज बडो भावसँग लक्ष्मी माताले भन्नुहुन्छ, तब बलि महाराज भन्नुहुन्छ, बहिनी दक्षिणा के दिउँ त तिमीलाई भन्दा तपाईँको द्वारमा बसेको द्वारपाले मलाई दक्षिणा चाहियो, त्यति भए पुग्छ भन्नुभयो। र द्वारपाले स्वयं श्री नारायणलाई लिएर वैकुण्ठ धाम प्राप्त गर्नुभयो। बोल्नु श्री हरि भगवानको, श्री लक्ष्मी नारायण भगवानको हरि।
जय हो, जय।
बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
जान्न जान्न भन्दा पनि लान्छ कालैले।
बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। हरि बोल जय हो। राम बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। हरि बोल जय हो। राम बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। हरि हरि जान्न जान्न भन्दा पनि लान्छ कालैले। हरि हरि जान्न जान्न भन्दा पनि लान्छ कालैले। हरि
हरि वायुरूपी शरीर हाम्रो सुगन्ध हो हरि,
वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि।
हरि नै हो संसारमा घुम्ने वरिपरि।
वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। बोले नारायण भगवान को
जय हो।
राम। वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। श्री हरि भगवान को। राम। वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। हरि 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 नै हो संसारमा घुम्ने वरिपरि। हरि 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 नै हो संसारमा घुम्ने वरिपरि। हरि
श्री हरि भगवान को, श्री स्कन्द महापुराण को।
जय हो, जय हो।
ल अब बसौँ, अब थोरै कथा बाँकी छ। अगाडि प्रसङ्गमा यता जब विश्वरूपको अन्त्य भएको थाहा पाएपछि उनका पिता त्वष्टाले विश्वकर्माद्वारा वृत्तासुरको उत्पत्ति गराउनुहुन्छ र उनै वृत्तासुर पनि भगवानलाई प्रार्थना गर्दै युद्धको मैदानमा उनै दधीची मुनिको श्रीहड्डीद्वारा स्वयं इन्द्र महाराजले अन्त्य गर्नुहुन्छ। र अगाडि प्रसङ्गमा एक तारकासुर नाम गरेको दैत्य हुन्छ, जसले ब्रह्माजीसँग तपस्या गरेर शङ्करजीको प्रथम पुत्रले मात्र मलाई मार्न सकोस् भनेर वरदान माग्छन्। शङ्करजी त्यति बेला ध्यानमा हुनुहुन्थ्यो। माता सतीको वियोगमा हजारौं वर्षसम्म ध्यान तपस्यामा लीन हुनुभएका भगवान भोलेनाथ, जसलाई ध्यान भङ्ग गर्नको लागि कामदेवलाई बोलाइन्छ। कामदेव आएर बार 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 ध्यान भङ्ग गर्ने प्रयास गर्छन्। जब वर्षौंपछि भगवान शङ्करको नेत्र खुल्यो, कामदेव अग्निको प्रतापले जलेर भस्म भए। कामदेव जलेर भस्म भएपछि कामदेवकी पत्नी रति आएर रुन लागिन्, हे भोलेनाथ, मेरो स्वामीले जगतको कल्याणको लागि हजुरको ध्यान भङ्ग गरेका थिए, कहीँ दोष थिएन, तर हजुरले जलाएर भस्म गरिदिनु भयो। यसकारण म चाहन्छु कि मेरो पतिदेवको प्राण हजुरद्वारा प्राप्त होस्, दान रूप स्वरूप प्राप्त होस्। भोले बाबाले भन्नुभयो, ठिक छ, तर श्री कृष्ण भगवानको द्वापर युगमा पहिलो सन्तान प्रद्युम्न बनेर तिम्रो पति आउनेछन्। अहिले चाहिँ सम्बरासुर नामको दैत्यको घरमा गएर रसोई घरमा बस्नु भनेर पठाइदिनुहुन्छ। यता सबै देवी देवतालाई थाहा हुन्छ कि भगवानले जबसम्म विवाह गर्नुहुन्न तबसम्म सन्तान जन्मिनेवाला छैन। विवाहको लागि तयारी गरौँ। कोसँग विवाह गराउने भन्दा माता पार्वतीसँग, हिमालय पर्वतकी पुत्री पार्वती। अब पार्वती माताकी दिदी गङ्गा। गङ्गा माताले शङ्करजी पति प्राप्त गरौँ भनेर व्रत राख्नुभएछ गङ्गाले। अब माता पार्वती मैनीले पनि शङ्करजी पति प्राप्त गरौँ भनेर व्रत अनुष्ठान गर्नुभएछ। अब भगवानले पहिले दिदीलाई दर्शन दिन जानुभयो, गङ्गा मैयालाई। गङ्गा मैयालाई गएर सोध्नुभएछ, के चाहना छ भन्दा हजुरलाई पति स्वरूप प्राप्त गरौँ भनेर बसेको छ। तब भगवान भोलेनाथ भन्नुहुन्छ, मैले त उनै सती पार्वतीको रूपमा आएकी छन्, उनैलाई पत्नी बनाउने सङ्कल्प लिएको छु। बरु गङ्गा, तिमीलाई म एउटा यस्तो स्थान दिन्छु जुन स्थानमा तिमी रहनेछौ भनेर आफ्नो शिरमा धारण गर्नुभयो गङ्गा मातालाई र वरदान दिनुभयो, आजबाट उपरान्त जस कोहीले पनि स्नान गर्दा तिम्रो नामसँग मेरो नाम जोडेर स्नान गर्छ, उसलाई स्वयं गङ्गा सागरमा स्नान गरेको फल प्राप्त हुन्छ। जसको कारण हामी स्नान गर्दा हर हर गङ्गे भन्छौँ। के भन्छौँ रे? अलि जोडले भन्नु त। हर हर गङ्गे भन्छ। हर भनेको को? हजुर, भगवान शङ्करजी अनि गङ्गा माता, जसको नाम एकै पटक आउँछ, हर हर गङ्गे। अब यहाँ गङ्गा मातालाई त वरदान दिनुभयो, अब माता पार्वतीलाई परीक्षा लिन जानुहुन्छ ध्यानमा बसेको बेला। योगी रूप धारण गरेर जानुभयो। योगीको दर्शन प्राप्त गरेर पार्वती माता बडो प्रेमले सम्मान गर्नुहुन्छ, तर बार बार शङ्करजीको निन्दा गर्न लाग्नु। योगी भेषमा जानुभएका भोले बाबाले जब आफ्नो स्वामीको निन्दा सुनेपछि पार्वती माता क्रोधित भएर राता राता आँखा पारेर आज तँलाई म श्राप दिन्छु, मेरो पतिको यसरी निन्दा गर्छौ भनेर श्राप दिन लाग्दा भगवानले स्वयं साक्षात शङ्कर उनै पशुपतिनाथ दर्शन प्रदान गर्नुहुन्छ। बोल्नु शिवशङ्कर भोलानाथको दुवै हात माथि गर्नु त एकचोटि माथि गर्नु।
जय हो।
अब भन्नु हर हर महादेव,
हर हर महादेव,
हर हर महादेव।
हर हर महादेव।
अब हेर्नुहोस्, भगवान भोले बाबाको कृपा पशुपतिनाथ धामबाट यहाँ शिवलिङ्ग आउँदैछ, यहाँ स्थापित हुँदैछ। श्री सिंहवाहिनी देवी माताको मन्दिरमा प्राप्त भइसकेको छ शिवलिङ्ग, यहाँ स्थापना गर्नुपर्नेछ। माथि सिंहवाहिनी देवी माताको मन्दिर जहाँ छ त्यहाँ लगभग 60 जना गुरुहरू बसेर पाठ पारायण पनि गर्दै हुनुहुन्छ। मुन्दुम पाठ, त्रिपिटक पाठ, अनेक पाठहरू छन्, 18 पुराण पाठ। सबै गुरुहरू प्रतिदिन श्लोक वाचनहरू भएका छन्। अनेक रुद्री, चण्डी, होम होमादि यज्ञ अनुष्ठान गुरुहरूले गरिरहनु भएको छ। सत्सङ्गको कार्य यहाँ तल भएको छ। यहाँ किराँत धर्मगुरु, बौद्ध धर्मगुरु लगायत हामी सबै सनातनीहरू यहाँ रहेर चर्चा परिचर्चा बडो सुन्दर भावसँग भएको छ। 18 पुराणको विश्राम कार्यक्रमलाई यहाँ आयोजक परिवारले भव्य सभ्य रूपमा सुरुवात गर्नुभएको छ। धेरै टाढा टाढाबाट भक्तजनहरूको आगमन भएको छ। इलामका भक्तजनहरू उत्तिकै प्रेम भाव श्रद्धा विश्वासका साथमा आउनुभएको छ। यो पावन पवित्र नगरी, धार्मिक नगरी, यो सुन्दर ठाउँ, पर्यटकीय ठाउँ आज विश्वले पूर्व भन्ने बित्तिकै इलाम भनेर चिन्छ। यो क्षेत्रको, यो धामको, यो स्थानको महिमा उति नै छ र आज यो अवसर हजुरहरूसँग साक्षात्कार गर्ने अवसर हामीलाई पनि प्राप्त भएको छ। यो भूमिमा हजुरहरूले बेला बेला मोबाइलमा, टेलिभिजनमा हेरिरहनुहुन्थ्यो, आज प्रत्यक्ष हेर्ने सुन्ने अवसर मिलेको छ। ज्ञान त घर बसेर पनि लिन सकिन्छ, तर फल प्राप्त गर्न चाहिँ कथा यज्ञ अनुष्ठानमै उपस्थित हुनुपर्छ। आज हजुरहरू आउनु भएको छ, यो सुन्दर बसाइ छ र बाबा भोलेनाथको अब विवाहको समय भएको छ। भगवान शङ्कर र माता पार्वतीको विवाहमा भगवान भोलेनाथ जसको विवाहमा भूत प्रेत पिशाच गण पनि आए। ल हेर्नुहोस् त, घरमा सत्यनारायणको पूजा लाउनु पर्यो, रुद्री लाउनु पर्यो भने हतार हतार गुरुहरूले हातमा सर्स्यौँ लिएर पहिले भगाउनुहुन्छ। के भगाउनुहुन्छ? के भगाउनुहुन्छ? भाग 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 भन्नुहुन्छ। तर भोले बाबा कस्तो कस्तो हुनुहुन्छ हेर्नु त, पहिले भूत प्रेतलाई बोलाएर ल्याऊ। भूत प्रेत पिशाच गण जन्ती जान लागे। यस्तो कहीँ हुन्छ होला विवाह? अद्भुत विवाह छ हेर्नुहोस्, भगवान शङ्करको विवाह त्यो अचम्मको विवाह छ। आज सबलाई लिएर भगवान शङ्कर विवाहमा आउँदै हुनुहुन्छ। म हजुरहरूलाई के अनुरोध गर्छु भने यही ठाउँमा एउटा सङ्ग्रहालय बन्दैछ जहाँ हजुरहरू सबैको आफ्नो पहिचान, आफ्नो स्थान, अहिले जसरी माथि सबै प्रकारका गुरुहरू बस्नु भएको छ त्यसै प्रकारले सबै धर्मलाई सबैलाई समेटेर त्यो ठाउँलाई यस्तो नगरी बनाइदिइन्छ कि जो कोही पनि इलाम आउँदा यो ठाउँमा अवश्य आइपुगोस् भन्ने भावना सबैलाई छ। दिव्य कथामा अगाडि बढ्छौँ। आनन्द कन्द भगवानको बाबा भोलेनाथ, बाबा शम्भुनाथ आज स्वयं माता पार्वती जसले हजारौं वर्षसम्म शङ्करजीलाई पति प्राप्त गरौँ भनेर व्रत राख्नुहुन्छ, जसको कारण सप्त ऋषिहरू आउनुभयो र हिमालय पर्वतसँग विवाहको प्रस्ताव राख्नुभयो।
जय हो,
जब थाहा भयो कि बाबा भोलेनाथको विवाह माता पार्वतीसँग हुँदैछ, तब सप्त ऋषि स्वयं आज विवाहको निम्तो बाँड्नलाई सब लोकमा जानुहुन्छ। सबलाई खबर गर्नुभयो, भगवान नारायणलाई खबर गर्नुभयो, नारदजी, ब्रह्माजी, इन्द्र महाराज, देवी देवता सबलाई खबर गर्नुहुन्छ। र आज सबै प्रसन्न भएर बाबा भोलेनाथको विवाहमा साथ लागेर सब जाँदैछन्। भूत प्रेत आएर श्रृङ्गार गर्न लागे। बाबा भोलेनाथको श्रृङ्गार बडो अनौठो छ। गलामा सर्पको माला, हातमा रुद्राक्ष, गलामा रुद्राक्ष, बिच्छुका टपहरू लगाएर जनेऊ धारण गर्नुहुन्छ सर्पकै। अनेक प्रकारको श्रृङ्गार गर्नुभयो। सबले श्रृङ्गार गर्छन् र नन्दीमा सवार भएर आज विवाह उत्सवमा जाँदै हुनुहुन्छ। जब मेनकाले देख्नुभयो बेहोस हुनुभयो। यस्तो अद्भुत रूप अनि मेरी छोरी यस्ती सुकोमल कसरी विवाह गरेर दिउँ भनेर बडो चिन्तित हुनुहुन्छ। सप्तऋषिहरूले सम्झाउँछन् र विवाह हुन्छ। आउनुहोस् अब यो छटाको हामी दर्शन गर्छौँ। शिवशङ्कर भोलानाथको आजको आनन्दको हर हर महादेव।
जय हो, जय महादेव शम्भो। हे शिव दयाका खानी, हामीलाई कैलाश लाने किन लाने शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। हे शिव दयाका खानी, हे शिव दयाका खानी, हामीलाई कैलाश लाने किन लाने शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। हरि बोल, नाचो है सबैजना उठेर। राधे।
लैजाऊ शिव त्यो दिव्य धामैमा, लैजाऊ शिव त्यो दिव्य धामैमा, आउन बाबा भक्तको ठाउँमा शिव शङ्कर। दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। हरि बोल,
जय हो,
बोल शिव शङ्कर भगवान को
जय हो।
संसारको मायामा फसियो, संसारको मायामा फसियो, मेरो मेरो भनेरै बसियो शिव शङ्कर। दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। जय हो हरि बोल। किन गर्छौ तेरो र मेरो, किन गर्छौ तेरो र मेरो, आखिरीमा न तेरो न मेरो शिव शङ्कर। दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। हे शिव दयाका खानी, हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने शिव शङ्कर। दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। बोले शिव शङ्कर भगवान को
जय हो।
हर हर महादेव।